त्यहीमा छ, त्यहीमा छ।
यो एउटा आर्टिस्टले बनाउनु।
यो चाहिँ दरबार स्क्वायरबाट अलिकति फेरि थोरै भित्र नजिकै
हो नि त, उता नि एउटा आर्टिस्टले बनाएको। हाम्रो पाँचतले
चाहिँ पाँचतले मन्दिर आइपुगिँदो रहेछ, धेरै नजिकै।
पाँचतले मन्दिर।
म पहिले दरबार स्क्वायर चाहिँ आएँ, यहीँ नजिकै यो छ भनेर थाहा थिएन, तर नजिक नजिकै पोखरीभरि पनि सुरुमा आउँदा एउटा मात्रै पोखरी पस्याएको थिएँ।
गोर्खे खुकुरी।
अनि अहिले चाहिँ पाँचतले मन्दिर पनि यहीँ रहेछ नजिकै। हामी बेलुकाको समयमा चिसो हावा खाँदै है, हरर हावा आउँदैछ। हामी चाहिँ आइपुग्यौँ पाँचतले मन्दिर भक्तपुरको। कति ठुलो मन्दिर है त। हिमालयन जाभा कफी पुरा भिडियो बनाइरहनु भएको छ माथिबाट पनि।
It's so huge, like there are grown grasses. They have grown grass right there.
यस्तोमा त अट्दैन रहेछ। 1 2 3 4 5 तला मन्दिर है ल है, भक्तपुरमा रहेको 5 तला मन्दिर कति धेरै हाइट छ कि भिडियोमै पनि नअट्ने के। यहाँ चाहिँ भक्तजनहरू लगायत यहाँ हेर्न आउनुहुने, भिजिट घुम्न आउनुहुने सबै नेपाली अनि विदेशी सबैजना हुनुहुन्छ। यस्तो घुमिरहनु भएको छ है। कस्तो राम्रो ठाउँ है छोरी। उता उता पनि जाउँ त, कस्तो रहेछ।
के गर्नु
यता भित्र पनि जाउँ है। यहाँ नि मन्दिरै रहेछ। यहाँ चाहिँ भजन, यहाँ चाहिँ प्रवचन हुँदो रहेछ। छोराले के खानुभएको त्यो बाबाले चाहिँ?
Bubble tea. Very also king.
हजुर।
भक्तपुर क्याम्पस हो कि पछाडि चाहिँ भक्तपुर बहुमुखी क्याम्पस हो।
ए ए भक्तपुर क्याम्पस।
बहुमुखी क्याम्पस अगाडिको पोखरी भन्नु न।
हजुर। ए हजुर, के हो यो पोखरीको नाम छ होला है? ए हजुर।
हामी यता
अलिक पर पर फाल न र पो राम्रो देखिन्छ।
नगर न।
हामीभन्दा पछाडि गएपछि
दादाले नै चलाउनु हुँदैछ त, तिमीलाई किन चलाउनु पर्यो? अब यहाँ चाहिँ माछा, यो माछाहरूको पनि धेरै बुद्धि रहेछ के, पर पर माछा छैन। अनि यता छेउछेउमा चाहिँ मान्छेले खाना दिन्छ, चारो दिन्छ भनेर यता चाहिँ बस्दो रहेछ।
यहाँ चाहिँ आउँदैन, यहाँ पनि आयो।
लड्छ है ढोका लिएर, यता आउन, यता यता देऊ न छोरा, यता हेर छोरी, यता यता देऊ त। हामी चाहिँ भक्तपुरको सिद्ध पोखरी, सिद्ध पोखरी कि माछा पोखरी पो भन्यो नि दिदी?
सिद्ध सिद्ध।
सिद्ध पोखरीमा छौँ। यहाँ माछाहरू पनि पाइँदो रहेछ। छोरीले चाहिँ हजुर, त्यहाँ चाहिँ के छ दिदी?
त्यहाँ अगाडि पनि छ एउटा पोखरी, त्यहाँ पनि माछा मात्रै छ, त्यतिकै जाने हेर्ने मात्रै।
ए हजुर, एकदमै ठुलो रहेको छ यहाँ चाहिँ। अनि घाम पनि लागेको छैन, एकदम रमाइलो भइरहेछ। ए माछा त कति रहेछ कति। यो बुढो भएर मर्छ, मर्दैन होला नि, मऱ्यो भने पनि माछाले नै खाँदो होला पक्का। ठुलो छ माछा पोखरी। बिचरा यो खै परेवाहरूलाई अलिकति दिउँ। लु खाऊ।